के तपाईको घरमा धन आउँदैन? के तपाईको घरमा झगडा हुन्छ? के तपाई तनाव र दुःखले भरिनु भएको छ? सुन्नुहोस्, आज म तपाईलाई सुनाउँदैछु भगवान श्रीकृष्णले भगवद् गीतामा के भन्नुभयो, भगवान शिवले के भन्नुभयो, माता लक्ष्मीले के भन्नुभयो र सबै देवी देवताहरूले के भन्नुभयो। कुन 10 पवित्र वस्तुहरू तपाईको घरमा अनिवार्य रूपमा हुनुपर्छ जसले तपाईको घरमा सुख ल्याउँछ, शान्ति ल्याउँछ, धन ल्याउँछ, समृद्धि ल्याउँछ। नमस्कार, यो हो भगवान कथा नेपाल र आज म तपाईलाई बताउँदैछु ती पवित्र वस्तुहरूको बारेमा जो प्रत्येक हिन्दू घरमा हुनुपर्छ, किनभने यी वस्तुहरू केवल वस्तुहरू होइनन्, यी साधन हुन्, भगवानसँग जोड्ने साधन। यी माध्यम हुन्, सकारात्मक ऊर्जा ल्याउने माध्यम। यी प्रतीक हुन्, हाम्रो संस्कृति र धर्मको प्रतीक। त्यसो भए सुरु गरौँ। पहिलो पवित्र वस्तु। पहिलो, तुलसी विवाह। भगवान विष्णुको सबैभन्दा प्रिय। घरको आँगनमा वा बाल्कनीमा एउटा तुलसीको बोट अनिवार्य रूपमा हुनुपर्छ। किन? किनभने तुलसी यो साधारण बोट होइन। यो भगवान विष्णुको सबैभन्दा प्रिय बोट हो। यो माता लक्ष्मीको प्रतीक हो। यो पवित्रताको प्रतीक हो। शास्त्रहरूमा भनिएको छ, यत्र तुलसी तत्र विष्णु, अर्थात् जहाँ तुलसी छ त्यहाँ विष्णु हुनुहुन्छ, जहाँ तुलसी छ त्यहाँ लक्ष्मी हुनुहुन्छ, जहाँ तुलसी छ त्यहाँ सुख शान्ति छ। तुलसीको वैज्ञानिक महत्व पनि छ। यसले हावा शुद्ध गर्छ, यसले नकारात्मक ऊर्जा हटाउँछ, यसले औषधीय गुणहरू छन्, तर सबैभन्दा महत्त्वपूर्ण यसले घरमा सकारात्मक ऊर्जा ल्याउँछ। हरेक बिहान तुलसीमा पानी दिनुहोस्, दीपक बाल्नुहोस्, प्रार्थना गर्नुहोस्, नमस्ते तुलसी देवी। यति गर्दा तपाईको दिन सकारात्मक सुरु हुन्छ, तपाईको मन शान्त हुन्छ, तपाईको घर पवित्र हुन्छ। विशेष ध्यान दिनुहोस्, तुलसीको बोट सधैँ जीवित राख्नुहोस्, सुकाउनु हुँदैन, किनभने सुकेको तुलसी अशुभ मानिन्छ। त्यसैले प्रेम साथ, हेरचाह साथ तुलसीको रक्षा गर्नुहोस्। दोस्रो, दीपक र घिउ। अन्धकारबाट प्रकाशतर्फ। घरमा दोस्रो सबैभन्दा महत्त्वपूर्ण वस्तु दीपक, पित्तलको दीपक र गाईको शुद्ध घिउ। यो किन आवश्यक छ? भगवद् गीतामा भगवान कृष्णले भन्नुभयो, ज्ञानेन तु तद्ज्ञानम येषां नाशितमात्मनः तेषां आदित्यवज् ज्ञानम प्रकाशयति तत्परम। अर्थात् ज्ञानले अज्ञानको अन्धकार हटाउँछ, जस्तो सूर्यले अन्धकार हटाउँछ। त्यसैगरी दीपक यो प्रकाशको प्रतीक हो, ज्ञानको प्रतीक हो, सत्यको प्रतीक हो। हरेक साँझ घरमा दीपक बाल्नुहोस्, देवी देवताको मूर्तिको अगाडि, तुलसीको अगाडि, घरको प्रवेशद्वारमा। यसले नकारात्मक ऊर्जा हटाउँछ, यसले घरमा प्रकाश ल्याउँछ, यसले सकारात्मकता ल्याउँछ। विशेष ध्यान, दीपकमा गाईको शुद्ध घिउ प्रयोग गर्नुहोस्, किनभने गाईको घिउ पवित्र मानिन्छ। यसले वातावरण शुद्ध गर्छ, यसको धुवाँ औषधीय गुण भएको हुन्छ। कहिल्यै कहिल्यै पनि दीपक निभाएर नछोड्नुहोस्, सधैँ आफै निभ्न दिनुहोस् र दीपक बाल्दा प्रार्थना गर्नुहोस्, दीपज्योति परब्रह्म दीपज्योति जनार्दनः दीपो हरतु मे पापम सन्ध्या दीपो नमोस्तुते। तेस्रो, भगवद् गीता घरको पुस्तकालयमा अनिवार्य। तेस्रो अत्यन्त महत्त्वपूर्ण वस्तु भगवद् गीता, यो पवित्र ग्रन्थ प्रत्येक हिन्दू घरमा हुनुपर्छ। किन? किनभने भगवद् गीता यो केवल पुस्तक होइन, यो जीवनको म्यानुअल हो, यो भगवान कृष्णको वाणी हो, यो सबै प्रश्नहरूको उत्तर हो। जब तपाई समस्यामा हुनुहुन्छ, जब तपाई भ्रममा हुनुहुन्छ, जब तपाईलाई मार्गदर्शन चाहिन्छ, गीता खोल्नुहोस्, पढ्नुहोस्, उत्तर पाउनुहुनेछ। गीतालाई पूजा कक्षमा राख्नुहोस्, लालो कपडामा बेरेर, सम्मान साथ, र हरेक दिन कम्तीमा एउटा श्लोक पढ्नुहोस्। यदि समय छ भने एक अध्याय पढ्नुहोस्। यदि समय छैन भने केवल गीता छुनुहोस्, माथा टेक्नुहोस्, यति मात्र पनि पुग्छ। शास्त्रमा भनिएको छ, गीता सुगीता कर्तव्य, अर्थात् गीता राम्रोसँग गाउनु, पढ्नु र त्यसलाई जीवनमा उतार्नु। यो हो साँचो भक्ति, यो हो साँचो ज्ञान। घरमा गीता हुनु, यो मतलब घरमा भगवान कृष्ण हुनुहुन्छ, घरमा ज्ञान छ, घरमा प्रकाश छ।
त्यसैले यो अनिवार्य छ। चौथो, गणेशको मूर्ति, विघ्नहर्ता, सबै बाधा हटाउने। चौथो महत्त्वपूर्ण वस्तु भगवान गणेशको मूर्ति। यो किन? किनभने गणेश विघ्नहर्ता हुन्। सबै बाधाहरू हटाउने देवता हुन्। जुनसुकै नयाँ काम सुरु गर्नु अघि हामी गणेशलाई पूजा गर्छौं। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गणेशको मूर्ति घरको प्रवेशद्वार नजिक वा पूजा कक्षमा राख्नुहोस्, उत्तर वा पूर्व दिशामा फर्काएर। यसले घरमा सकारात्मक ऊर्जा ल्याउँछ। यसले बाधाहरू रोक्छ। यसले सफलता ल्याउँछ। गणेशलाई मोदक, दुरुवा र रातो फूल चढाउनुहोस्। हरेक मंगलबार विशेष पूजा गर्नुहोस् र सधैँ सम्झनुहोस्, गणेश प्रथम पूज्य देवता हुन्। कुनै पनि पूजा गणेशबाट सुरु हुन्छ। मूर्ति सानो भए पनि हुन्छ, ठूलो हुनु आवश्यक छैन, तर पवित्र हुनुपर्छ र प्रेम साथ पूजा गरिनुपर्छ। यति गर्दा गणेश तपाईको घरमा सधैँ वास गर्नुहुन्छ र तपाईको सबै काममा सफलता दिनुहुन्छ। पाँचौं, शंख, नकारात्मक ऊर्जा नाश गर्ने। पाँचौं महत्त्वपूर्ण वस्तु शंख। यो सामान्य शंख होइन, यो भगवान विष्णुको प्रतीक हो। यो माता लक्ष्मीको प्रतीक हो। शंख घरको पूजा कक्षमा अनिवार्य रूपमा राख्नुहोस् र हरेक बिहान र साँझ आरतीको समयमा शंख बजाउनुहोस्। शंखको आवाज नकारात्मक ऊर्जा नष्ट गर्छ, वातावरण शुद्ध गर्छ, सकारात्मकता ल्याउँछ। वैज्ञानिक रूपमा पनि शंखको आवाज विशेष फ्रिक्वेन्सीको हुन्छ, जसले वातावरणमा भएका हानिकारक ब्याक्टेरियाहरू मार्छ, जसले मनमा शान्ति ल्याउँछ। शंखमा पानी भरेर देवतामाथि अर्घ्य चढाउनुहोस्। यो पानी पवित्र मानिन्छ। यसलाई तीर्थको रूपमा पिउनुहोस् र परिवारका सबैलाई दिनुहोस्। शास्त्रमा भनिएको छ, शंख ध्वनिना देवता प्रसन्न हुन्छन्। त्यसैले नियमित रूपमा शंख बजाउनुहोस्। तपाईको घर देवताहरूको निवास बन्नेछ। छैठौं, रुद्राक्षमाला, भगवान शिवको आशीर्वाद। छैठौं महत्त्वपूर्ण वस्तु रुद्राक्षको माला। यो भगवान शिवको सबैभन्दा प्रिय हो। यो भगवान शिवको सबैभन्दा प्रिय हो। यो भगवान शिवको आँसुबाट उत्पन्न भएको मानिन्छ। रुद्राक्षको माला घरको पूजा कक्षमा, शिवलिङ्गमा वा भगवान शिवको मूर्तिमा राख्नुहोस्। यदि सम्भव छ भने तपाई पनि रुद्राक्ष लगाउनुहोस्। यसले तपाईलाई नकारात्मकताबाट बचाउँछ। यसले तपाईलाई शान्ति दिन्छ। रुद्राक्षको वैज्ञानिक गुणहरू पनि छन्। यसले रक्तचाप नियन्त्रण गर्छ। यसले मनमा शान्ति ल्याउँछ। यसले तनाव कम गर्छ। तर सबैभन्दा महत्त्वपूर्ण, यसले आध्यात्मिक ऊर्जा बढाउँछ। रुद्राक्ष खरिद गर्दा असली रुद्राक्ष हेर्नुहोस्, नक्कली धेरै छन्। असलीमा प्राकृतिक रेखाहरू हुन्छन् र पानीमा राख्दा डुब्छ। यो परीक्षण गर्नुहोस्। हरेक सोमबार रुद्राक्षलाई गंगा जल वा शुद्ध पानीले धुनुहोस्। ओम नमः शिवाय मन्त्र जप्नुहोस्। यति गर्दा रुद्राक्षको शक्ति बढ्छ र तपाईलाई भगवान शिवको सुरक्षा मिल्छ। सातौं, लक्ष्मी गणेशको तस्वीर, धन र सफलताको संयोजन। सातौं महत्त्वपूर्ण वस्तु माता लक्ष्मी र भगवान गणेशको संयुक्त तस्वीर। यो किन एकसाथ? किनभने गणेश बाधा हटाउनुहुन्छ र लक्ष्मी धन दिनुहुन्छ। जब यी दुई एकसाथ हुनुहुन्छ, तब घरमा बाधा पनि हुँदैन र धनको कमी पनि हुँदैन। यो तस्वीर घरको उत्तर वा पूर्व भित्तामा राख्नुहोस्। तस्वीरमा लक्ष्मी र गणेश दुवैलाई सम्मान दिनुहोस्, फूल चढाउनुहोस्, दीपक बाल्नुहोस्। विशेष ध्यान, तस्वीर सधैँ सफा राख्नुहोस्, धुलो लाग्न नदिनुहोस्। टुटेको वा च्यातिएको तस्वीर कहिल्यै राख्नु हुँदैन। यो अपमान हो। यसले नकारात्मक प्रभाव पार्छ। हरेक शुक्रबार माता लक्ष्मीको विशेष पूजा गर्नुहोस् र हरेक मंगलबार गणेशको। यति गर्दा तपाईको घरमा माता लक्ष्मीको कृपा सधैँ रहन्छ र गणेशको आशीर्वाद। आठौं, पितलको घण्टी, देवता जगाउने आवाज। आठौं महत्त्वपूर्ण वस्तु पितलको घण्टी। यो पूजा कक्षमा अनिवार्य रूपमा झुन्ड्याउनुहोस्। यो किन? किनभने पूजा सुरु गर्दा घण्टी बजाउनुहुन्छ। यसको आवाजले देवी देवतालाई सूचित गर्छ कि अब पूजा सुरु भइरहेको छ, कृपया आउनुहोस् र हाम्रो पूजा स्वीकार गर्नुहोस्। घण्टीको आवाज पवित्र मानिन्छ। यसले नकारात्मक ऊर्जा हटाउँछ।
यसले वातावरण शुद्ध गर्छ। यसले मनमा एकाग्रता ल्याउँछ। पितलको घण्टी किन? किनभने पितल शुद्ध धातु हो। यसको आवाज विशेष गुणको हुन्छ, जसले आध्यात्मिक वातावरण बनाउँछ। पूजा सुरु गर्दा घण्टी बायाँ हातमा समातेर दायाँ हातले बजाउनुहोस् र मन्त्र बोल्नुहोस्। आगमार्थम तु देवानाम गमनार्थम तु रक्षसाम।
घण्टारम्भ करुम्यादो देवताह्वान लाञ्छनम। अर्थात् देवताहरूको आगमनको लागि र राक्षसहरूको गमनको लागि म घण्टी बजाउँदैछु। यो देवताहरूलाई बोलाउने संकेत हो। 9. गोमूत्र र गंगाजल, शुद्धिकरणको सर्वोत्तम माध्यम। नौौं महत्त्वपूर्ण वस्तु, गाईको मूत्र र गंगाजल। यो सुनेर अचम्म लाग्न सक्छ, तर यो अत्यन्त पवित्र र शक्तिशाली वस्तुहरू हुन्। गाईको मूत्र आयुर्वेदमा पञ्चगव्यको एक महत्त्वपूर्ण अंश हो। यसले घर शुद्ध गर्छ, नकारात्मक ऊर्जा हटाउँछ, रोग व्याधि नष्ट गर्छ। गंगाजल सबैभन्दा पवित्र पानी हो। यो कहिल्यै बिग्रिँदैन। यसमा विशेष शुद्धिकरणको शक्ति छ। यसलाई तीर्थको रूपमा पिइन्छ। यसलाई पूजामा प्रयोग गरिन्छ। घरमा सानो बोतलमा गंगाजल सुरक्षित राख्नुहोस्। पूजा कक्षमा र हरेक पूजामा यसको केही थोपा प्रयोग गर्नुहोस्। जल चढाउँदा, तीर्थ बाँड्दा, घर शुद्ध गर्दा। गाईको मूत्र यदि शुद्ध मिल्छ भने हप्तामा एक पटक घरको कुना कुनामा केही थोपा छर्किनुहोस्। यसले वास्तु दोष हटाउँछ, नकारात्मकता नष्ट गर्छ। दशौं,
कपूर, आरतीको अनिवार्य वस्तु। दशौं र अन्तिम तर अत्यन्त महत्त्वपूर्ण वस्तु कपूर। यो आरतीमा प्रयोग गरिने पवित्र वस्तु हो। कपूरको विशेषता, यो पूर्ण रूपमा जल्छ, कुनै अवशेष छोड्दैन। यसैले यो अहंकारको प्रतीक हो। कपूर जस्तै हाम्रो अहंकार पनि परमात्माको अगाडि पूर्ण रूपमा जल्नुपर्छ, कुनै अवशेष छोड्नु हुँदैन। हरेक पूजाको अन्तमा आरती गर्नुहोस्। कपूर बालेर ओम जय जगदीश हरे गाउनुहोस्। यो आरती पूजाको पूर्णता हो। यो देवताको विदाई हो। यो कृतज्ञताको अभिव्यक्ति हो। कपूर बाल्दा घरमा सुगन्ध फैलिन्छ, वातावरण शुद्ध हुन्छ, कीटाणुहरू मर्छन् र सबैभन्दा महत्त्वपूर्ण सकारात्मक ऊर्जा बढ्छ। विशेष ध्यान, शुद्ध कपूर प्रयोग गर्नुहोस्। नक्कली वा केमिकल मिसाइएको कपूर पूजामा प्रयोग गर्नु हुँदैन। यसले विपरीत प्रभाव पार्छ। बोनस, केही थप महत्त्वपूर्ण कुराहरू। अब यी 10 मुख्य वस्तुहरू बाहेक केही थप कुराहरू पनि जान्नुहोस् जो तपाईको घरलाई अझ पवित्र बनाउँछन्। 11औं, स्वस्तिक चिन्ह। घरको प्रवेशद्वारमा स्वस्तिक चिन्ह बनाउनुहोस्। यो शुभको प्रतीक हो। यो भगवान गणेशको प्रतीक हो। हरेक दिन वा कम्तीमा हरेक शुक्रबार नयाँ स्वस्तिक बनाउनुहोस्, रातो सिन्दूर वा हल्दीले। 12औं, नमक र लाल खुर्सानी। यो अचम्मको लाग्न सक्छ, तर नमक र लाल खुर्सानी नजर उतार्नको लागि अत्यन्त प्रभावकारी छन्। घरको चार कुनामा थोरै नमक राख्नुहोस् र शनिबार प्रतिस्थापन गर्नुहोस्। यसले नकारात्मक ऊर्जा सोस्छ। 13औं, ओम लेखिएको वस्तु। घरको पूजा कक्षमा ओम चिन्ह ठूलो आकारमा राख्नुहोस्। काठमा, धातुमा वा भित्तामा चित्रित ओम, यो सबै मन्त्रहरूको आधार हो। यो ब्रह्माण्डको प्रतीक हो। 14औं, मोरपंख। भगवान कृष्णको प्रतीक मोरको प्वाख घरको पूजा कक्षमा राख्नुहोस्। यसले घरमा सुख शान्ति ल्याउँछ। यसले नकारात्मक ऊर्जा हटाउँछ। 15औं, गोमय। यो पुरानो परम्परा हो, तर अत्यन्त वैज्ञानिक। गाईको ताजा गोबर पानीमा मिसाएर घरको भुइँमा लेप लगाउनुहोस्। यसले घर शुद्ध गर्छ, कीटाणुहरू मार्छ, वातावरण सुगन्धित बनाउँछ। यी वस्तुहरू कहाँ र कसरी राख्ने? अब
यी सबै वस्तुहरू कहाँ राख्ने, कसरी राख्ने, यो पनि महत्त्वपूर्ण छ। पूजा कक्षको दिशा। पूजा कक्ष घरको उत्तर पूर्व कोणमा हुनु सर्वोत्तम। यसलाई ईशान कोण पनि भनिन्छ। यो दिशा सबैभन्दा पवित्र मानिन्छ। यदि सम्भव छैन भने पूर्व वा उत्तर दिशामा पनि हुन सक्छ। देवता फर्काउने दिशा। देवी देवताको मूर्ति वा तस्बिर पूर्व वा पश्चिम फर्काएर राख्नुहोस्। यसरी तपाई पूजा गर्दा तपाई पूर्व वा पश्चिम अनुहार हुनुहुन्छ। यो शुभ मानिन्छ। सफाईको महत्व। पूजा कक्ष सधैँ सफा राख्नुहोस्। हरेक दिन झाडु गर्नुहोस्, पोछा लगाउनुहोस्, धूप दीपक बाल्नुहोस्। फोहोर पूजा कक्षमा देवता वास गर्दैनन्। पूजाको समय। हरेक दिन कम्तीमा 2 पटक बिहान र साँझ पूजा गर्नुहोस्। बिहान सूर्योदयको समयमा र साँझ सूर्यास्तको अघि। यो समय सबैभन्दा पवित्र मानिन्छ। यी वस्तुहरूको आध्यात्मिक महत्व। अब यी सबै वस्तुहरू केवल भौतिक वस्तुहरू होइनन्, यी आध्यात्मिक प्रतीक हुन्। प्रत्येक वस्तु एउटा सन्देश दिन्छ, एउटा शिक्षा दिन्छ। तुलसी सिकाउँछ पवित्रता,
सेवा, समर्पण। दीपक सिकाउँछ प्रकाश, ज्ञान, मार्गदर्शन। गीता सिकाउँछ धर्म, कर्तव्य, जीवनको सत्य। गणेश सिकाउँछ बाधा हटाउन, विनम्रता, बुद्धि। शंख सिकाउँछ शुद्धता, घोषणा, साहस। रुद्राक्ष सिकाउँछ भक्ति, ध्यान, शान्ति। लक्ष्मी गणेश सिकाउँछ समृद्धि, सन्तुलन, आशीर्वाद। घण्टी सिकाउँछ जागरण, सूचना, सम्मान। गंगाजल सिकाउँछ शुद्धिकरण, पवित्रता, तीर्थ। कपूर सिकाउँछ अहंकारको त्याग, समर्पण, पूर्णता। प्रत्येक वस्तु एउटा गुरु हो जसले हामीलाई जीवनको पाठ सिकाउँछ। त्यसैले यी वस्तुहरूलाई केवल वस्तु नठान्नुहोस्, यिनीहरूलाई आध्यात्मिक साधनको रूपमा हेर्नुहोस्। वास्तुशास्त्र अनुसार थप सुझावहरू। वास्तुशास्त्र हाम्रो पुरातन विज्ञान हो जसले घरको निर्माण र व्यवस्थापनको बारेमा बताउँछ। केही महत्त्वपूर्ण वास्तु सुझावहरू। प्रवेशद्वार। घरको प्रवेशद्वार पूर्व वा उत्तर दिशामा हुनु शुभ। द्वारमा तोरण बाँध्नुहोस्, स्वस्तिक बनाउनुहोस्, लक्ष्मी पाउलाको चिन्ह बनाउनुहोस्।
भान्सा कोठा। भान्सा कोठा आग्नेय कोणमा अर्थात् दक्षिण पूर्व हुनु सर्वोत्तम। यहाँ अग्नितत्व प्रबल हुन्छ। खाना पकाउँदा पूर्व अनुहार हुनुहोस्। सुत्ने कोठा। मुख्य सुत्ने कोठा दक्षिण पश्चिम कोणमा हुनु शुभ। सुत्दा टाउको दक्षिण वा पूर्व फर्काउनुहोस्। उत्तर फर्काएर कहिल्यै नसुत्नुहोस्। पढ्ने कोठा। अध्ययन कक्ष पश्चिम वा उत्तर दिशामा हुनु शुभ। पढ्दा पूर्व वा उत्तर अनुहार हुनुहोस्। यसले एकाग्रता बढाउँछ। यी वस्तुहरू नराख्नुहोस्। जति महत्त्वपूर्ण के राख्ने त्यति नै महत्त्वपूर्ण के नराख्ने। केही वस्तुहरू घरमा कहिल्यै नराख्नुहोस्। टुटेका मूर्तिहरू। टुटेको, भाँचिएको, च्यातिएको देवी देवताको मूर्ति वा तस्बिर कहिल्यै नराख्नुहोस्। यो अपमान हो। यसले वास्तुदोष ल्याउँछ। काँडे बोट बिरुवा। नाग फनी जस्ता काँडे बिरुवा घरभित्र नराख्नुहोस्। यसले नकारात्मकता ल्याउँछ। बाहिर बगैँचामा राख्न सकिन्छ। रोइरहेका चित्रहरू। दुखी, रोइरहेका, युद्धका, हिंसाका चित्रहरू घरमा नराख्नुहोस्। यसले नकारात्मक ऊर्जा ल्याउँछ। पुरानो जुत्ता चप्पल। टुटेको पुरानो जुत्ता चप्पल घरभित्र जम्मा नगर्नुहोस्। यो अशुभ मानिन्छ। आवश्यक नभएको बाहिर फाल्नुहोस्। दैनिक पूजा विधि। अब यी सबै वस्तुहरू राखेपछि कसरी पूजा गर्ने? सरल दैनिक पूजा विधि। बिहानको पूजा 10 मिनेट। पहिलो, स्नान गरेर शुद्ध लुगा लगाउनुहोस्। दोस्रो, पूजा कक्षमा जानुहोस्। तेस्रो, घन्टी बजाउनुहोस्। चौथो, तुलसीमा पानी दिनुहोस्। पाँचौं, दीपक बाल्नुहोस्। छैठौं, देवी देवतालाई फूल चढाउनुहोस्। सातौं, धूप बाल्नुहोस्। आठौं, मन्त्र जप्नुहोस्, ओम नमो भगवते वासुदेवाय। नौौं, गीताको एक श्लोक पढ्नुहोस्। दशौं, आरती गर्नुहोस्। 11औं, प्रसाद बाँड्नुहोस्। साँझको पूजा 5 मिनेट। पहिलो, दीपक बाल्नुहोस्। दोस्रो, घन्टी बजाउनुहोस्। तेस्रो, आरती गर्नुहोस्। चौथो, प्रार्थना गर्नुहोस्। पाँचौं, परिवारसँग मिलेर भजन गाउनुहोस्। मासिक विशेष पूजा। हरेक महिना विशेष पूजाहरू। मंगलबार हनुमान र गणेश पूजा, बुधबार गणेश पूजा, बिहिबार विष्णु र लक्ष्मी पूजा,
शुक्रबार लक्ष्मी र सन्तोषी माता पूजा, शनिबार शनिदेव र हनुमान पूजा, आइतबार सूर्य पूजा, पूर्णिमा विष्णु र लक्ष्मी विशेष पूजा, अमावस्या काली र शिव पूजा। विशेष त्योहारहरू। नेपालमा विशेष दशैं, दुर्गा पूजा 10 दिन विशेष, तिहार लक्ष्मी पूजा 5 दिन विशेष, शिवरात्रि शिव पूजा रातभर, जन्माष्टमी कृष्ण पूजा उपवास र भजन, गणेश चतुर्थी गणेश विशेष पूजा। यी त्योहारहरूमा घरमा विशेष सफाई, सजावट र पूजा गर्नुहोस्। बच्चाहरूलाई सिकाउनुहोस्। यो अत्यन्त महत्त्वपूर्ण। आफ्ना बच्चाहरूलाई यी सबै कुराहरू सिकाउनुहोस्। कसरी? सानो उमेरदेखि उनीहरूलाई तुलसीमा पानी दिन सिकाउनुहोस्। उनीहरूलाई दीपक बाल्न सिकाउनुहोस् सुरक्षित तरिकाले। उनीहरूलाई नमस्कार गर्न सिकाउनुहोस्। उनीहरूलाई सरल मन्त्र सिकाउनुहोस्। विद्यालय उमेरमा उनीहरूलाई गीता पढ्न सिकाउनुहोस्। उनीहरूलाई कथाहरू सुनाउनुहोस्। उनीहरूलाई त्योहारहरूको महत्त्व बताउनुहोस्। उनीहरूलाई संस्कृति सिकाउनुहोस्, किनभने यी परम्पराहरू हाम्रा बच्चाहरूसम्म पुग्नुपर्छ। यो हाम्रो धरोहर हो, यो हाम्रो पहिचान हो। आधुनिक युगमा यी परम्पराहरू। आज आधुनिक युगमा व्यस्त जीवनशैलीमा के यी सबै सम्भव छ? हो, निश्चित रूपमा। सम्झनुहोस्, समय होइन, भावना महत्त्वपूर्ण। 5 मिनट पनि पुग्छ यदि इमान्दारी साथ गरिन्छ। सबै वस्तुहरू तुरन्तै किन्नु आवश्यक छैन, बिस्तारै जम्मा गर्नुहोस्। परिवारसँग मिलेर गर्नुहोस्, बोझ होइन, आनन्द। डिजिटल युगमा मोबाइलमा मन्त्र सुन्न सकिन्छ, अनलाइन गीता पढ्न सकिन्छ, तर भौतिक उपस्थिति महत्त्वपूर्ण। प्रत्यक्ष पूजा, प्रत्यक्ष श्रद्धा अपूरणीय। समापन, एक प्रार्थना। यो थियो 10 पवित्र वस्तुहरूको कथा जो प्रत्येक हिन्दू घरमा हुनुपर्छ। तर सम्झनुहोस्, यी वस्तुहरू अन्तिम लक्ष्य होइनन्, यी साधन हुन् परमात्मासम्म पुग्नको लागि। सबैभन्दा महत्त्वपूर्ण तपाईको विश्वास, तपाईको श्रद्धा, तपाईको भक्ति। वस्तुहरू केवल प्रतीक हुन्, साँचो पूजा तपाईको हृदयमा हुन्छ। त्यसैले यी वस्तुहरू राख्नुहोस्, तर सँगै आफ्नो हृदय पनि शुद्ध राख्नुहोस्। प्रेम गर्नुहोस्, दया गर्नुहोस्, सेवा गर्नुहोस्। यो हो साँचो धर्म, यो हो साँचो पूजा। भगवान कृष्णले भगवद् गीतामा भन्नुभयो, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपहृतम अस्नामि प्रयतात्मनः। अर्थात् जसले मलाई भक्तिसाथ एउटा पात, एउटा फूल, एउटा फल, थोरै पानी चढाउँछ, म त्यो प्रेम साथ स्वीकार गर्छु। यसको अर्थ भगवानलाई ठूला ठूला चीजहरू चाहिँदैन, उहाँलाई चाहिन्छ तपाईको भक्ति, तपाईको प्रेम, तपाईको समर्पण। त्यसैले आजदेखि यी 10 पवित्र वस्तुहरू आफ्नो घरमा राख्नुहोस्, नियमित पूजा गर्नुहोस् र हेर्नुहोस् तपाईको जीवनमा कस्तो परिवर्तन आउँछ, तपाईको घरमा कस्तो शान्ति आउँछ, तपाईको परिवारमा कस्तो सुख आउँछ। यदि यो कथाले, यो ज्ञानले तपाईलाई मद्दत गर्यो, तब यसलाई अरूसँग बाँड्नुहोस्, यसलाई आफ्ना परिवार, साथीहरू, नातेदारहरूसँग साझा गर्नुहोस्, किनभने सुख जति बाँडियो त्यति बढ्छ, ज्ञान जति फैलायो त्यति बढ्छ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। अर्थात् सबै सुखी हुन्, सबै निरोगी हुन्, सबैले शुभ देखुन्, कोही पनि दुखी नहुन्। शान्ति शान्ति शान्ति। धन्यवाद यो ज्ञान तपाईसँग बाँडेकोमा। भगवान कथा नेपाल, जहाँ हरेक कथा एक प्रार्थना हो, हरेक शब्द एक आशीर्वाद हो, हरेक ज्ञान एक प्रकाश हो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण, जय श्री राम, जय माता दी, हर हर महादेव। नमस्कार, धन्यवाद। फेरि भेटौँला। जय हिन्द, जय नेपाल।